उपचार हुन्छ। त्यसै गरी बच्चा नहुनेलाई पनि उपचार गरिन्छ। त्यसै गरी मिलन बिछोड हैन, तपाईलाई वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ, कुन चाहिँ विवाह गर्दा अथवा कसरी गर्दाखेरि केही छ कि भनेर हेरिदिनु पनि हुनेछ। त्यसै गरी तपाईँ वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ भने पनि परामर्श दिइन्छ। त्यसै गरी घर जग्गा बिक्री सम्बन्धी पनि काम हुन्छ त्यहाँनिर हैन। तपाईँलाई अलिकति जानकारी गराएँ, अझै जानकारी म थप्दै जाने छु। यतिखेर हाम्रो टेलिफोन लाइनमा कोही हुनुहुन्छ। नमस्कार।
नमस्ते।
हजुर, को बोल्नुभयो, कहाँदेखि?
म विनोद छिनाल, गल्खपाखा ठाउँदेखि।
विनोदजी।
छिनाल।
हजुर हजुर, मैले बुझेँ, विनोद छिनाल भन्नुभयो।
हजुर हजुर।
त कसको बारेमा तपाईँ जान्न चाहनुहुन्छ?
म मेरो आफ्नै बारेमा होला।
आफ्नै बारेमा। जन्ममिति भन्नुहोस् त।
2040 साल चैत
2040 साल
16 गते।
चैत 16 गते।
हजुर।
हजुर, तपाईँको न्वारनको नाम चाहिँ?
शेरबहादुर।
शेरबहादुर।
हजुर हजुर।
तपाईँको जिज्ञासाहरू अनि जन्मस्थान भन्नु त एकचोटि।
मेरो जन्मस्थल सल्यान।
सल्यान।
हजुर, सल्यान जिल्ला खलङ्गा।
ल, अब के के तपाईँको जिज्ञासा छ गुरुसँगै सोध्नुहोस् है।
ल
हजुर नमस्कार। हजुर हजुर, के सम्बन्धी सोध्ने इच्छा छ हजुरलाई?
गुरुजी नमस्कार। हजुर, मेरो व्यवसायको बारेमा गुरुजी।
हजुर, अहिले के व्यवसाय गर्दै हुनुहुन्छ?
मेरो सर्टिङ सुटिङ हो गुरुजी।
हजुर, तपाईँको हजुर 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 भन्नुहोस् न।
जति हजुर मैले जति अब व्यवसायमा जति पैसा आए पनि खर्च भइहाल्ने ग्रह दशाको कारणले हो कि त्यस कारण त्यसको लागि।
हजुर, तपाईँले कस्तो हुन्छ नि, आम्दानी नहुने होइन, आम्दानी हुन्छ, कमाइ राम्रै छ, तर काम गर्दा गर्दै मनमा दिक्क बनाउँछ।
हजुर हजुर हजुर
जति सोचिन्छ जम्मा गर्न सकिँदैन, किनकि मनमा जति हुनुपर्ने हो त्यो छैन नै।
हजुर
तपाईँ ग्रह त्यस्तै चल्छ र तपाईँको अहिले तत्कालै सम्पत्ति जम्मा गरेर राखिहाल्ने, ढुकुटी बनाएर राख्ने चाहिँ योग छैन नै।
हजुर हजुर
हेर्नुहोस्, त्यो भएर तपाईँको हातमा सम्पत्ति आउँछ जान्छ, आए आए जस्तो हुन्छ, कहाँबाट जान्छ तपाईँलाई नै थाहा हुँदैन।
हजुर हजुर हजुर
देखिन्छ गोजीभरि टन्न पैसा देखिन्छ, तर भोलिपल्ट हुँदैन नै।
हजुर
तपाईँ ग्रहले नै तपाईँलाई त्यस्तो बनाउँछ। हजुर, व्यापार व्यवसायमा ग्रह तपाईँको यो रहन्छ, अब एक वर्षसम्म रहन्छ, 73 सालभरि रहन्छ, त्यसपछि चाहिँ तपाईँको धन योग राम्रो छ, राम्रो हुन्छ नै, भविष्य राम्रो छ, त्यस्तो नराम्रो छैन।
हजुर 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 हजुर
तपाईँले पसलमा सकेसम्म पूजा गर्नु, दुर्गाको पूजा गर्नुभयो भने तपाईँलाई धेरै राम्रो हुन्छ। दुर्गा मान्नुहोस्, दुर्गालाई तपाईँ दुर्गा मान्नु भने तपाईँलाई धेरै फलिफाप पनि हुन्छ।
हजुर
तपाईँले अलिकति पसलमा बस्दा रातो टिका, हल्का रातो कलरको
हजुर
कपडा लाएर बस्नु भने तपाईँलाई धेरै धेरै शुभ रहन्छ। याद गर्नुहोस्, तपाईँले दुर्गा मान्नुहोस्।
हजुर हजुर हजुर। अनि मेरो घर परिवार
घर परिवार सम्बन्धी भन्नाले
हजुर, जस्तो मेरो फ्यामिली, मेरो
तोकेर भन्नुहोस् न।
मिसेसको लागि
मिसेस कहाँ हुनुहुन्छ हजुरको?
अहिले यिनै सँगै हो।
अब मिसेसको अब कस्तो हो नि, नाम दिनुपर्छ के कस्तो छ सबै कुरा हेर्नको लागि चाहिँ होइन। तपाईँको भविष्य समग्र रूपमा राम्रो छ, अहिले चाहिँ ग्रह त्यस्तै चलिदिन्छ, त्यो भएको कारणले चाहिँ हजुर।
हजुर हजुर। त्यसो भए हामी हजुर गुरुजी कहाँ कोटेश्वर?
हजुर, कोटेश्वर प्रहरी बिटको 100 मिटर अगाडि काली ज्योतिष उपचार केन्द्र रहेको छ, त्यहाँ आउन सक्नुहुनेछ।
हजुर हजुर
मोबाइल नम्बर टिप्नु भएको छ कि छैन?
मोबाइल नम्बर मैले टिपिरहेको छु गुरुजीको।
हजुर हजुर, त्यहाँ फोन गरेर तपाईँ आउन सक्नुहुनेछ है त।
ए ल हस् त, thank you.
हस् त, हुनुहुन्थ्यो विनोद छिनाल हुनुहुन्थ्यो, आफ्नो बारेमा जानेर गइसक्नु भएको छ। अब तपाईँसँग पनि यस्तै यस्तै जिज्ञासा छन् भने चाहिँ फोन गरिहाल्नुहोस्। 42 19 680। फोन लागेन भनेर ठुस्स परेर बस्दै हुनुहुन्छ भने अब त्यो अवस्था चाहिँ रहेन, किनकि हामीसँग अर्को पनि सुविधा रहेको छ। 98 60 26 97 07, 98 60 26 97 07 मा फोन गरेर तपाईँ जान सक्नुहुनेछ है। कोटेश्वर प्रहरी बिटको 100 मिटर अगाडि रहेको काली ज्योतिष उपचार केन्द्रमा। त्यसै गरी अर्को पनि टेलिफोन नम्बर छ 98 13 80 60 64। तपाईँले मन्त्र जस्तै हो है, तपाईँले ठ्याक्क याद गर्नुभयो भने यो डायल गरेर तपाईँ जान सक्नुहुनेछ। तपाईँको सम्पूर्ण कुरा हेरिन्छ है त्यहाँनिर, हो भने हो, होइन भने होइन, किटेरै भनिदिनुहुन्छ, दाबीको साथ भनिदिनुहुनेछ। तसर्थ निश्चित भएर जाँदाखेरि हुन्छ। यतिखेर हाम्रो टेलिफोन लाइनमा कोही हुनुहुन्छ। हेलो,
हेलो,
हजुर नमस्ते।
नमस्ते।
हजुर, को बोल्नुभयो कहाँदेखि?
वीरबहादुर गैरी।
अलि टेलिफोनले साथ दिइरहेको छैन है, नेटवर्कले। वीरबहादुर के भन्नुभयो?
हजुर, वीरबहादुर गैरी।
वीरबहादुरजी, कसको बारेमा जान्ने जिज्ञासा छ तपाईँलाई? छोराको जन्म मिति भन्नुहोस् न।
हजुर,
2000
2058 साल चैतको 2 गते
चैत 2 गते कहाँ जन्मिनु भयो?
थापथाली हस्पिटलमा हो।
थापाथलीमा जन्मिनु भयो। उहाँको न्वारनको नाम थाहा छ?
हजुर, सुजन गैरी नै हो।
सुजन। ल, गुरुसँग सोध्नुहोस् तपाईँको जिज्ञासाहरू के के छन्।
हजुर,
हजुर नमस्कार। हजुर हजुर, के सम्बन्धी सोध्ने इच्छा छ हजुर सुजनको?
नमस्ते। हजुर,
अब
पढाइको बारेमा र उहाँले चाहिँ नि व्यापार बिजनेसमा चलाउँदाखेरिमा कस्तो राम्रो होला, के को पसल राख्दा राम्रो होला, यस्तै।
हजुर हजुर, अहिले कतिमा पढ्दै हुनुहुन्छ बाबु?
अहिले 8मा पढ्दै हुनुहुन्छ।
तपाईँको पढाइ मध्यम खालको रहन्छ, मध्यम तरिकाले अगाडि बढ्छ। पढाइ त्यस्तो नराम्रो छैन, राम्रै हुन्छ। पढाइ योग राम्रो छ, भविष्य राम्रो छ, त्यस्तो नराम्रो छैन। बाबुले तपाईँ अहिले के व्यापार गर्दै हुनुहुन्छ र?
म एउटा स्टेसनरी पसल हो, तर बाबुको जिम्मामा सबै चिज होइन।
हजुर, बाबुको नाउँमा छोड्दा पनि त्यस्तो नराम्रो छैन, पसल राम्रै हुन्छ, भविष्य राम्रै छ। बाबुले गरेका आँटे बोलेका कामहरू बन्छ, सिद्ध हुन्छ। बाबुको पढाइ अझ राम्रो हुनलाई 73 सालको चाहिँ जेठ पछाडि झनै राम्रो छ, पढाइको योग राम्रो छ, वैदेशिक यात्रा शुभ छ, पढ्नको लागि जाने हो भने नि विदेश, यहाँ सरकारी जागिरको पनि योग छ।
हजुर।
र हजुर
उसको
हजुर हजुर अलिक क्लियर भएन।
कहिलेसम्म ग्रह दशा चाहिँ कहिलेसम्म छ, उसको कहिलेदेखि राम्रो हुन्छ भन्नुभयो, पढाइकोदेखि लिएर सबै चिज।
बाबुको सबै कुरा दृष्टिकोणले असारसम्म चाहिँ ग्रह त्यस्तै चलिदिन्छ, अलिकति मनमा चुलबुल अलिकति के गरौँ कसो गरौँ त्यस्तो अलिक चञ्चलेपन बनाउँछ होइन। तपाईँको यो चाहिँ असारसम्म रहन्छ, 73 सालको असारपछि चाहिँ बाबुको सबै कुरामा राम्रो हुनेछ।
हजुर
र बाबुको बिहा गर्ने हो भने चाहिँ तपाईँको 25 वर्ष यता नगरिदिनुहोस्, त्यति भयो भने बाबुको भविष्य उज्जवल रहन्छ।
हजुर गुरु।
25 वर्ष पछाडि बिहा गरिदिनुहोस्, बाबुको वैवाहिक सम्बन्ध पनि राम्रो रहन्छ, घर परिवारदेखि लिएर सबै कुरामा साथ, बुबा आमासँगको सम्बन्धदेखि लिएर आफन्त सबैको राम्रो सहयोग र साथ मिल्नेछ र हेल्प पनि गर्नुहुनेछ।
हजुर हजुर।
हजुर।
हस् त, धेरै धेरै धन्यवाद। वीरबहादुरजी हुनुहुन्थ्यो, आफ्नो छोराको बारेमा जिज्ञासा राखेर सायद उहाँको जिज्ञासा पनि मेटियो होला, यही अपेक्षा राखौँ। तपाईँसँग पनि यस्तै जिज्ञासा छन् भने फोन गर्न सक्नुहुनेछ 42 19 680। फोन लागेन भनेर निराश हुनुपर्ने अवस्था छैन, किनकि तपाईँको बिरामीहरू होइन तान्त्रिक विधिबाट उपचार गरिन्छ, बच्चा नहुनेलाई पनि उपचार गरिन्छ। त्यसै गरी तपाईँ मिलन बिछोडको पनि त्यहाँनिर मिलन बिछोड हेरिन्छ। त्यसै गरी वैदेशिक रोजगार सम्बन्धी तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने पनि परामर्श दिइन्छ। स्वदेशमा तपाईँ केही काम गर्दै हुनुहुन्छ भने पनि त्यसमा परामर्श दिइन्छ है। तपाईँलाई जानकारी दिएँ मैले। यतिखेर कोही हुनुहुन्छ हाम्रो टेलिफोन लाइनमा भन्दा पनि यतिखेर हामी बिजनेस बक्स खोल्छौँ, त्यसपछि फेरि फर्केर आउने नै छौँ। सुन्दै गर्नुहोला रेडियो रियाज। हजुर, यथार्थभित्रको सत्य कार्यक्रम भविष्यवाणी सुन्दै हुनुहुन्छ। आउने गर्दछ सोमबार 7 बजेदेखि 8 बजीसम्म तपाईँकै favourite radio station radio Riyaz 96.8 mega हर्जको तरङ्गमा आवाजबाट छौँ हामी दुवै। म छु अनु अर्पण, अनि प्रविधि कक्षमा हुनुहुन्छ रमेश दाजु हुनुहुन्छ, अनि मेरो साथमा हुन्छ कालीको दैवी शक्ति भएको गुरु हरि शर्मा। पक्कै पनि तपाईँको मनमा जिज्ञासा होलान् होइन, आज जे बित्यो, हिजो जे बित्यो, आज जे भयो होइन, भोलिको दिन कस्तो हुन्छ, जसलाई पनि चिन्ता हुन्छ। पक्कै पनि भोलिको दिन थाहा भयो भने कसरी अझ भोलिको दिन होइन कसरी सुनिश्चित बनाएर लाने पक्कै पनि आफ्नै हातमा हुन्छ। त्यसकारण तपाईँले चाहिँ अलिकति कष्ट गर्नुपर्छ, भोलिको दिन कसरी थाहा पाउने त भने तपाईँलाई पिर परिरहेको छ भने अब त्यो पिर लिनु पर्दैन, किनकि काली ज्योतिष उपचार केन्द्र तपाईँको सेवामा हरपल हाजिर छ होइन, जहाँ चाहिँ तान्त्रिक विधिबाट तपाईँहरूको रोगहरूको उपचार गरिन्छ। त्यस कारण ग्रह शान्तिहरू पनि होइन, तपाईँलाई कस्तो कस्तो ग्रहहरू लागेको छ त्यो पनि भनिदिनुहुन्छ, त्यो पनि हुनेछ त्यहाँनिर। त्यसै गरी बच्चा नहुनेलाई पनि उपचार गरिन्छ, त्यसै गरी मिलन बिछोड, त्यसै गरी तपाईँ वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको लागि वैदेशिक यात्रा शुभ छ छैन किटेरै भनिदिनु हुनेछ। तपाईँ स्वदेशमै बिजनेस व्यापार गर्दै हुनुहुन्छ भने पनि पक्कै पनि त्यो कुन बिजनेस गर्दाखेरि फाप्छ अथवा कुन बिजनेस गर्दा राम्रो हुन्छ त्यो पनि भनिदिनु हुनेछ। कुनै कम्प्युटर विधिबाट होइन, कुनै ऊबाट होइन, उहाँले कालीको दैवी शक्ति प्राप्त गर्नुभएको छ, त्यहीबाट तपाईँको भविष्य चाहिँ बताइदिनु हुनेछ। तपाईँसँग जिज्ञासा छन् भने फोन गर्नुहोस् 42 19 680, अथवा तपाईँ काली ज्योतिष उपचार केन्द्रमै गएर डिटेलमा थाहा पाउँछु भन्ने लाग्छ भने चाहिँ गुरु हरि शर्माको टेलिफोन नम्बर रहेको छ 98 60 26 97 07, 98 60 26 97 07। त्यसै गरी अर्को पनि रहेको छ टेलिफोन नम्बर 98 13 80 60 64, 98 13 80 60 64मा फोन गरेर तपाईँ जान सक्नुहुन्छ काली ज्योतिष उपचार केन्द्र, जुन चाहिँ रहेको छ कोटेश्वर प्रहरी बिटको 100 मिटर अगाडि। तपाईँलाई मैले जानकारी दिएँ। यतिखेर कोही हुनुहुन्छ हाम्रो टेलिफोन लाइनमा? नमस्कार।
हेलो, नमस्ते म्याम।
हजुर, को बोल्नुभयो, कहाँदेखि?
म सङ्गीता घले, बिच बजार नयाँ बजारबाट।
सङ्गीताजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो भाइको बारेमा हो।
भाइको नाम भन्नुहोस् त, न्वारनको नाम।
शिवकुमार घले।
शिवकुमार। कहाँ जन्मिनु भयो?
धादिङ जिल्ला।
धादिङमा। जन्म साल भन्नुहोस् त। 2000
2054 साल असोज 27 गते।
असोज 27 गते है। अह, धादिङमा जन्मिनु भयो है।
हजुर।
ल, जिज्ञासाहरू के के छन् गुरुसँग सोध्नुहोस्।
हजुर नमस्कार। हजुर हजुर नमस्कार।
गुरुबा।
भाइको नाम शिवकुमार बोलाउनु नाम हो कि जन्म नाम?
होइन होइन, ऊ त त्यो राशि नाम हो यो, अनि बोलाउने नाम चाहिँ मिलन घले।
हजुर हजुर, के सम्बन्धी सोध्ने इच्छा छ भाइको?
ए पढाइ सम्बन्धी ग्रह दशा अनि अहिले 12मा हो।
अहिले कतिमा पढ्दै हो? पढाइ मध्यम रहन्छ, मध्यम तरिकाले अगाडि बढ्छ पढाइको। पढाइ त्यस्तो नराम्रो छैन, राम्रै छ, पढाइको योग राम्रो छ।
अनि ग्रह दशा सरकारी।
ग्रह दशा तपाईँको भाइको मध्यम रहन्छ, मध्यम तरिकाले अलिकति तपाईँको भाइको कार्तिकसम्म चाहिँ अलिकति ग्रह शनि र मङ्गलको ग्रह चलिदिन्छ, अलिकति मनमा चुलबुल, अलिक के काम नबन्ने र मनमा अनेक थरीका कुराहरू खेल्ने त्यो चाहिँ बनाउँछ। त्यो चाहिँ विचार गर्नुहोस् शनि र मङ्गलको ग्रहले। अब आउने कार्तिकसम्म अब उहाँको वैदेशिक यात्रा शुभ छ, त्यस्तो नराम्रो छैन, राम्रै छ होइन।
अनि हजुर सर।
र सरकारी जागिरको योग भनेको तपाईँको 73 सालभरि छैन नि, 73 साल पछिको जब 74 साल लाग्छ त्यसपछि सरकारी जागिरको योग छ, राम्रै छ सरकारी जागिरको योग।
हजुर हजुर
तर 73 सालभरि चाहिँ छैन नै सरकारी जागिरको योग। भविष्य राम्रो छ, नराम्रो छैन, पढाइ उच्चै हुन्छ। सरकारी जागिरमा ट्राई गर्दाखेरि चाहिँ राम्रै हुन्छ नै उहाँलाई।
हजुर। अनि पछि कस्तो अब आर्थिक स्थितिहरू कस्तो हुन्छ?
आर्थिक स्थिति हुनलाई उहाँ 27 वर्ष नागेपछि चाहिँ आम्दानीका स्रोतहरू बढ्नेछ, धन योग छ। 27देखि तपाईँको 41 वर्षसम्म चाहिँ उहाँलाई धन योगको चाहिँ लाभ छ। हेर्नुहोस्, त्यो भरिमा उहाँले पैसा कमाउन सक्नुभयो भने राम्रो गर्नुहुन्छ, होइन भने सक्नुहुन्न नै। तपाईँहरूले त्यति ख्याल गरिदिनुहोस्। उहाँलाई वैदेशिक रोजगार जानुहुन्छ भने उहाँले नसोचे पैसा कमाउनुहुन्छ, भविष्य उज्जवल छ, राम्रो छ। सकेसम्म सरकारी जागिर भन्दा पनि वैदेशिक रोजगारतिर पठाउनु भयो भने धेरै भविष्य उज्जवल चाहिँ राम्रो छ। हजुर,
अनि सर विवाह यताउता सम्बन्ध सबै राम्रो?
अब उहाँको विवाह गर्ने भने 25 वर्ष र 25 वर्षदेखि तपाईँको 29 वर्षभित्रमा विवाह सक्नुपर्छ। त्यतिमा बिहा भयो भने राम्रो चाहिँ हुन्छ नै। हजुर, अरू के सोध्ने विचार छ?
हजुर, अरू त खासै केही पनि छैन।
हजुर हस् त।
हस् त, छुट्टीमा है त।
हस्।
ओके, भर्खरै हुनुहुन्थ्यो सङ्गीता घले धादिङबाट, उहाँको भाइको बारेमा हेरेर गइसक्नुभयो। पालो तपाईँको 4219 680 हाम्रो स्टुडियोको टेलिफोन नम्बर। यो फोनमा चाहिँ तपाईँको फोन लाग्दैन, तपाईँ गुरुसँगै भेटेर प्रत्यक्ष रूपमा सबै कुराहरू जान्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुनेछ। 98 60 26 97 07, 98 60 26 97 07। हजुर, त्यसै गरी रहेको छ अर्को 98 13 80 60 64, 98 13 80 60 64मा पनि फोन गरेर काली ज्योतिष उपचार केन्द्र जुन चाहिँ रहेको छ कोटेश्वर, कोटेश्वर प्रहरी बिटको 100 मिटर अगाडि रहेको छ, त्यहाँ गएर पनि तपाईँले कालीको दैवी शक्ति भएको गुरु हरि शर्मासँग प्रत्यक्ष रूपमा भेटेर सबै कुराहरू जान्न सक्नुहुनेछ। तपाईँलाई मैले जानकारी गराएँ। यतिखेर कोही हुनुहुन्छ हाम्रो टेलिफोन लाइनमा? नमस्कार।
नमस्कार,
हजुर, को बोल्नुभयो, कहाँदेखि?
म बागबजारबाट कमला पोखरेल।
कमलाजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, मेरो बाबुको बारेमा।
बाबुको बारेमा। बाबुको जन्म नाम भन्नुहोस् त।
जन्मनाम नेत्र प्रसाद।
नेत्र।
हजुर,
अह, जन्म स्थान कहाँ होला?
जन्मस्थान काठमाडौँ मोडल हस्पिटल।
काठमाडौँमै भन्नुभयो।
हजुर,
जन्म मिति भन्नुहोस् त।
2064
2064 साल।
2 महिना 18 गते बिहान 1:56।
हजुर, ल अब गुरुसँग सोध्नुहोस् के के छ जिज्ञासा।
हस्, नमस्कार गुरुजी।
हजुर नमस्कार। हजुर हजुर, बाबुको नरमको नाम चाहिँ नेत्र प्रसाद।
हजुर,
हजुर, के सम्बन्धी सोध्ने इच्छा छ हजुरको?
यसको पढाइको बारेमा अनि भविष्यको बारेमा अनि
अहिले कति वर्ष हुनुभयो
अलिक त्यही 64 सालको हो, त्यही 9 वर्षको त भयो।
तपाईँको बाबुको भविष्य राम्रै रहन्छ। जब 11 वर्ष बाबु लाग्नुहुन्छ होइन, त्यसपछिका दिनहरू बाबुको राम्रो छ, सबल छ, पढाइ राम्रै हुन्छ, त्यस्तो नराम्रो छैन, शिक्षाको योग राम्रो छ र आँटेपलेका कामहरू बन्छ बाबुको।
हजुर हजुर
अहिले चाहिँ अलिकति चुलबुले, अलिकति चञ्चलेपना आउँछ, ग्रह पनि त्यस्तै चलिदिन्छ होइन।
हजुर
बाबुले मनमा लागेको कुराहरू चाहिँ गर्न दिनुहोस्, तपाईँले नरोकिदिनुहोस्। तपाईँले रोकिदिनु भयो भने चाहिँ तपाईँहरूको भने जस्तो हुँदैन नि।
हजुर
बाबु अलिक जिद्दी टाइपको, ग्रहले पनि त्यस्तै बनाउँछ, गहले पनि त्यस्तै बनाउँछ।
हजुर।
बाबुको भविष्य राम्रो छ, उज्जवल छ। सरकारी हजुर भन्नुहोस् न,
अनि यसको वासस्थान कता होला सर? मैले अलिकति वासस्थानको सुर गरेको त्यति मिलेको छैन, के होला हुनाले बसोबास बनाउनको लागि यसको भनौँ न अब छोरोको उसको लागि मैले यसो वासस्थान खोजेको होइन, घर भनौँ न, घरहरू खोजेको त्यस्तो खासै मिलेको छैन, कता कता के के कुरो मिल्दैन, के छ यसको वासस्थान?
वासस्थान भन्नाले? हजुर किन किन हजुर तपाईँले यहाँ सुन्नु, तपाईँले अहिले गरेका कामहरू अलिक सिधै हुने योग छैन, सुन्नुहोस्।
हजुर हजुर
र तपाईँले ग्रह पनि त्यस्तै चलिदिन्छ, तपाईँले काम गर्न गर्न खोज्नुहुन्छ होइन, ठ्याक्कै काम बिचमा गएर अड्किन्छ।
ए हजुर, एकदम हजुरलाई भेट्न मन लाग्यो सर, मलाई कहाँ भेट्न सकिन्छ?
हजुर
मैले बारम्बार भनिरहेको छु कमलाजी है, कोटेश्वरमा रहेको प्रहरी बिटको 100 मिटर अगाडि काली ज्योतिष उपचार केन्द्र रहेको छ।
हजुर
त्यहाँको टेलिफोन नम्बर नोट गर्नुभयो?
अँ गरिसकेँ मैले अहिले बल्ल।
हो, त्यही टेलिफोन नम्बरमा एकचोटि नोट गर्नु होला, नभए 9860 26 97 07 यसैमा फोन गरेर होइन बिहान तपाईँ बिहानदेखि बेलुकासम्म कुनै पनि समयमा आउन सक्नुहुनेछ।
अनि गुरुजी, यसलाई मैले पढ्नको लागि अलिकति नमानेको भएर मबाट टाढा राखेर होस्टलहरूमा राखेर पढाउँ कि भनेर सोचिरहेको छु, त्यस्तो कस्तो होला?
यसो गर्नुहोस् न, तपाईँ म बाटो लिएर आउनुहोस् होइन, के छ कस्तो छ के भएको छ म सबै कुरा चाहिँ डिटेल रूपमा भनिदिनेछु होइन।
हजुर
यहाँ फोनबाट भन्दा नि तपाईँको सबै कुरा चाहिँ आउनुभयो भने तपाईँलाई धेरै राम्रो चाहिँ हुन्छ।
हजुर,
हजुर
होइन त्यहाँ त आउने मलाई एकदम इच्छा छ, अलिकति टाइम मिलाउनु पर्छ, म पनि अलिकति बिजी मान्छे, सबै कुरा हेर्नुपर्ने छ यहाँ, छोरीको बारेमा सबै, अब श्रीमानको बारेमा सबै हेर्नुपर्ने छ, म त्यहीँ आउँछु आउन त।
हजुर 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 मिलाएर आउनुहोस् न। हजुर हजुर मिलाएर आउनुहोस् न।
तर यसको लागि अलिकति भनिदिनु न, त्यो होस्टेलको लागि राखौँ कि अथवा के गर्नु?
हजुर हस् त। यहाँ सुन्नुहोस्, तपाईँको अहिले तत्कालै होस्टेल नराख्नुहोस् न बाबुलाई, अलिकति नपढ्ने त्यस्तो भयो भने पनि तपाईँले राख्नुपर्ने।
हजुर
अलिकति घमण्ड ग्रह पनि त्यस्तै छ, गण पनि त्यस्तै छ। बाबुको राज चिना बनाउनु भएको छ?
अँ बनाइरहेछ।
गण के हो थाहा छ हजुरलाई?
गण मलाई थाहा छैन सर।
त्यो भएको कारणले गणले पनि त्यस्तो बनाउँछ बाबुको होइन।
हजुर,
उहाँ चाहिँ अलिकति बाबुको नरङ नाम के अरे?
मेरो नाम
नेत्र, पुरा नेत्र के हो?
नेत्र प्रसाद पोखरेल।
उहाँ गण त्यस्तो छ, गण उहाँको राक्षस गणमा पर्नुहुन्छ, त्यसले गणले अलिक जिद्दी बनाउँछ, गण शान्ति गर्नुपर्छ उहाँको बाबुको।
ए ए ए
तपाईँबाट छुट्याएर चाहिँ राख्नु हुँदैन नि, त्यो चाहिँ विचार गर्नुहोस्।
हजुर हो।
र बाबुको विषयमा सबैको विषयमा हेर्नको लागि चाहिँ तपाईँ आउनै पर्ने हुन्छ हजुर, त्यसको लागि चाहिँ।
अलिकति कष्ट गर्नै पर्ने हुन्छ है त कमलाजी।
हजुर
होइन होइन, आउने आउने सोचाइ छ, सबै चारैजनाको बारेमा अलिकति सबै कुराहरू हेर्नुपर्ने छ।
हजुर
ओके कमलाजी, छुट्टी म अहिले भने।
ओके हस् ल बाई।
कमला पोखरेल हुनुहुन्थ्यो, उहाँले आफ्नो छोराको बारेमा अझ पनि धेरैजनाको जिज्ञासा छ, धेरैजनाको बारेमा हेर्न आउँछु भन्नुहुन्थ्यो। पक्कै पनि तपाईँसँग यस्तै यस्तै जिज्ञासा छ, सम्पूर्णजनाको एकैचोटि हेर्न चाहनुहुन्छ भने चाहिँ अलिकति कष्ट गर्ने पनि हुन्छ। कोटेश्वर काठमाडौँ तपाईँलाई थाहा छँदैछ होइन, कोटेश्वरमा आएर चाहिँ काली ज्योतिष उपचार केन्द्र चाहिँ रहेको छ, प्रहरी बिटको 100 मिटर अगाडि। त्यहाँ आएर चाहिँ फोन गर्नुहोस् 98 60 26 97 07। त्यसै गरी अर्को पनि रहेको छ टेलिफोन नम्बर 98 13 80 60 64 फोन गरेर तपाईँ आउन सक्नुहुनेछ। तपाईँलाई अलवेज होइन welcome भन्न चाहन्छु हामी। यतिखेर भने बिजनेस बक्स खोल्ने पालो भएको छ, जाउँ उसैतर्फ। यथार्थभित्रको सत्य कार्यक्रम भविष्यवाणी सुन्दै हुनुहुन्छ रेडियो रियाज 96.8 मेगा हर्जको तरङ्गमा प्रत्येक सोमबार यसै समय यानि कि 7 बजेदेखि 8 बजेसम्म आउने गर्दछ। हाम्रो साथमा हुनुहुनेछ कालीको दैवी शक्ति भएको गुरु हरि शर्मा। पक्कै पनि तपाईँसँग यस्तै यस्तै धेरै जिज्ञासा कार्यक्रम सुनिरहनु भएको छ भने धेरै जिज्ञासा धेरैजनाले राखिसक्नु भएको छ। तपाईँसँग पनि जिज्ञासा छन् भने तपाईँ सोझै आउन सक्नुहुनेछ। काली ज्योतिष उपचार केन्द्र कोटेश्वरमा रहेको छ, जुन चाहिँ प्रहरी बिटको 100 मिटर अगाडि। त्यहाँ आउन तपाईँलाई कन्फ्युज लाग्छ भने चाहिँ तपाईँले फोन गरेर आउन सक्नुहुनेछ। हाम्रो फोन नम्बर रहेको छ 98 60 26 97 07, 98 60 26 97 07। त्यसै गरी अर्को पनि रहेको छ टेलिफोन नम्बर 98 13 80 60 64। हजुर, यो दुईटा टेलिफोन नम्बरमा चाहिँ तपाईँले फोन गरेर आउन सक्नुहुनेछ। तपाईँलाई निम्तो दिएँ, निम्तो होइन फोन नम्बर मात्र होइन, निम्तो पनि दिएँ मैले, आउन सक्नुहुनेछ। यतिखेर कोही हुनुहुन्छ हाम्रो टेलिफोन लाइनमा? नमस्कार।
हजुर नमस्ते।
हजुर, को बोल्नुभयो, कहाँदेखि?
म लोगनदेखि दिलबहादुर घरती मगर।
दिलजी,
हजुर।
कसको बारेमा हेर्न चाहनुहुन्छ?
मेरो आफ्नो घर यहाँ
आफ्नै बारेमा। जन्ममिति भन्नुहोस् त।
2040 12 28।
12 12 28 2040 भन्नुभयो है।
28। हजुर हजुर।
कहाँ जन्मिनु भयो?
गुल्मी जिल्लामा।
गुल्मीमा।
हजुर।
जन्मनाम?
जन्मनाम दिलबहादुर घरती मगर।
जन्मनामै हो दिलबहादुर।
हजुर हजुर।
जिज्ञासाहरू के के छन् गुरुसँग राख्नुहोस् है।
हस् नमस्कार हजुर।
हजुर नमस्कार। हजुर हजुर के सम्बन्धी सोध्ने इच्छा छ हजुर?
यो आज मैले सपना एकदम नराम्रो देखेँ।
हजुर
भागो चाहिँ खाँची हराइन्छ।
हजुर के देख्नुभयो सपना त्यस्तो डर लाग्दो?
घर चाहिँ भूकम्पले त हलेको अरे, त्यो घरको अलिक छिमेकीमा क्षति साँपेको देखियो होइन।
हजुर हजुर
त्यस्तो सपना देख्यो।
हजुर।
अब त्यो हुन चाहिँ रियल खासै के भएन, त्यो सपना चाहिँ नराम्रो नराम्रो सपना देखियो।
अनि तपाईँको सपना उल्टो हुन्छ कि सुल्टो हुन्छ?
उल्टो हुन्छ प्रायः।
उल्टो हुन्छ, त्यस्तो हुँदैन अब, त्यो कल्पना नगर्नुहोस्।
हजुर हजुर। ए
जति भोग्नुपर्ने समस्या देशले भोगिसक्यो, अब त्यो आउँदैन, सङ्कट आउँदैन, मध्यम भएर जान्छ भन्नेले अनेक थरी भन्छ हेर्नुहोस्।
ए ए ए अँ
तर अब देशको लागि त्यस्तो नराम्रो छैन। 72 सालको तपाईँको माघसम्म चाहिँ अलिकति देशको लागि अनिष्टै थियो, हरेक कुराबाट दुःख पाउनु पर्ने नै विभिन्न कारणवश त्यो देशको लागि चाहिँ त्यो भइरहेछ।
ए अँ।
त्यसपछिका दिनहरू देशको लागि राम्रो छ, तपाईँको लागि नै राम्रो हुन्छ। यति कुरा ख्याल गर्नुहोस्, सपनामा चिन्ता नगर्नुहोस्। के सोध्ने इच्छा छ ल भन्नुहोस्।
अनि यो जागिर कस्तो होला, के छ सम्पत्तिको आर्जन कस्तो छ, अलि न्यून कहिले सम्पन्न होला?
हजुर हजुर, के गर्दै हुनुहुन्छ अहिले?
अहिले जागिर खाइरहेको छु अहिले यो सरकारी जागिर
हजुर, केमा जागिर गर्दै हुनुहुन्छ? सरकारी भन्नाले कुनमा चाहिँ हुनुहुन्छ?
यो आर्मीमा खाइरहेको छु।
तपाईँ कस्तो नि, जागिर मध्यम रहन्छ, मध्यम तरिकाले अगाडि बढ्छ। तपाईँको जागिरे जीवन, सरकारी जागिरको जीवन तरिका बिच तपाईँको हातमा पैसा आए पनि त्यति बच्दैन, सोचे जस्तो हुँदैन।
ए
किनकि जति जोगाउनु खोज्नुहुन्छ खर्च गरिहाल्नुहुन्छ फ्याट्टै, गोजीमा राख्ने योग छैन नै तपाईँको अहिले।
ए ए कहिले जम्मा होला त?
तपाईँ नामै दिल पऱ्यो, सबैलाई दिल दिँदाखेरि चाहिँ अलिकति फरक पऱ्यो हेर्नुहोस्, त्यो चाहिँ बुझिदिनुहोस्।
ए
सबैलाई दिल नदिनुहोस्, दिल आफूभित्रै राखिदिनु भयो भने चाहिँ तपाईँको सम्पत्तिको योग राम्रो छ, भविष्य राम्रो हुन्छ।
ए
हजुर, अरू के सोध्ने इच्छा छ?
घरको बारेमा के कस्तो होला अलिक?
घर भन्नाले
घरतिर राम्रो नराम्रो त्यस्तो यो सपना नराम्रो देखिरहेको थिएँ त्यसले गर्दा।
त्यो तपाईँ कस्तो नि, त्यो सपना तपाईँले त्यस्तो नराम्रो नसोध्नुहोस्, केही पनि हुँदैन तपाईँको। मैले अघि नै भने जस्तै हो सपना, तपाईँ केही डर मान्नुपर्छ, त्यस्तो अनिष्ट केही पनि हुँदैन, घटना केही पनि घट्दैन, त्यसमा ढुक्क रहनुहोस्।
ए ए
अबका दिनहरू राम्रै हुन्छ नै, पारिवारिक स्थिति पनि राम्रै रहन्छ।
ए अनि त्यो ग्रह दशा कुन चलिरहेको छ अहिले?
तपाईँको ग्रह कस्तो चल्छ नि, तपाईँको दिल होइन त, तपाईँको ग्रह अहिले चल्छ शनि र मङ्गलै चल्छ।
हजुर। ए ए
अनि अलिकति तपाईँको मनमा खुल्दुलीपना आउँछ, गर्दा गर्दा नै थकित भए जस्तो हुन्छ, कमाउन खोजो खोजो सम्पत्ति बस्दैन, दुःख गऱ्यो गऱ्यो, जागिर खायो खायो, ड्युटी गऱ्यो गऱ्यो, पसिना बगायो, हातमा जम्मा हुँदैन।
ए ए हजुर हजुर।
तपाईँको अझ पनि एक वर्ष रहन्छ यो ग्रह, त्यो ग्रह त्यस्तो चलिदिन्छ।
ए
ग्रह शान्ति गराउनुहोस्, त्यति गरिदिनु भयो भने राम्रो हुन्छ नि।
ए हवस्।
हजुर हस् त।
पक्कै पनि उहाँको जिज्ञासा मेट्यो, यही आश राखौँ। तपाईँ पनि फोन गर्न सक्नुहुनेछ। अझै पनि हामीसँग अलिकति समय बाँकी नै छ। 4219 680 टेलिफोन नम्बर। फोन लागेन भनेर चिन्ता लिनुपर्ने अवस्था चाहिँ छैन, किनकि हामीले तपाईँलाई अर्को पनि सुविधा उपलब्ध गराएका छौँ। त्यो हो गुरु हरि शर्माको टेलिफोन नम्बर 98 60 26 97 07, 98 60 26 97 07। त्यसै गरी अर्को पनि रहेको छ टेलिफोन नम्बर 98 13 80 60 64। हजुर, यो टेलिफोनमा फोन गरेर तपाईँ जान सक्नुहुनेछ। काली ज्योतिष उपचार केन्द्र कोटेश्वरमा रहेको छ, प्रहरी बिटको 100 मिटर अगाडि। हजुर, यतिखेर कोही हुनुहुन्छ हाम्रो टेलिफोन लाइनमा? नमस्कार।
नमस्कार।
हजुर, को बोल्नुभयो, कहाँदेखि?
हजुर, म आइसा विष्ट बोल्दैछु पुल्चोकबाट।
आइसा विष्ट।
हजुर।
कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, म मेरै बारेमा।
आफ्नै बारेमा। कहाँ जन्मिनु भयो?
हजुर, म ललितपुरमा।
ललितपुरमै जन्मिनु भयो। तपाईँको जन्मनाम?
जन्मनाम भेग कुमारी।
भेग।
भेग कुमारी।
भेग है, भेग भन्नुभयो।
हजुर। हजुर, भेग कुमारी।
ओके, तपाईँको जन्ममिति भन्नुहोस्।
50 साल साउन 6 गते।
6 गते, ललितपुरमै जन्मिनु भयो नि त।
हजुर।
के के जिज्ञासा छन् गुरुलाई सोध्नुहोस् है त।
हजुर हजुर, नमस्कार गुरु।
हजुर नमस्कार। हजुर हजुर, के सम्बन्धी सोध्ने इच्छा छ हजुरको?
हजुर, मेरो पढाइको, जागिर, बिहा।
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले भर्खरै ब्याचलर सक्यो, अब त्यही जागिरको मास्टर्स कस्तो होला पढाइ।
अब तपाईँको मास्टर पढाइ, तपाईँको शैक्षिक योग राम्रो छ, योग राम्रो छ, पढाइको सम्बन्धी तपाईँको त्यस्तो नराम्रो छैन, राम्रै छ, भविष्य उज्जवल छ, राम्रो छ। के सरकारी जागिर खाने योजना बनाउँदै हुनुहुन्छ?
खोइ अब भर्खरै ब्याचलर सक्यो, त्यही सोच्दैछु के गर्ने कसो गर्ने।
अब तपाईँ कस्तो हुन्छ नि, सरकारी जागिरको योग चाहिँ छ तपाईँको होइन, तर तपाईँलाई ठ्याक्कै इन्टरभ्यूमा गएर चाहिँ फालिन्छ नै।
हजुर।
तपाईँ ग्रह त्यस्तो चल्छ है, ग्रहले नै तपाईँलाई अलिकति पछाडि बनाउँछ अहिले, त्यो चाहिँ बुझ्नुहोस्।
इन्टरभ्यूमा। हजुर।
तपाईँको ग्रह रहन्छ, अब आउने मङ्सिर महिनासम्म ग्रह चलिदिन्छ, त्यो ग्रह कारणले अलिकति काम बन्न दिँदैन।
मङ्सिर, अर्को मङ्सिरसम्म।
अब आउने मङ्सिरसम्म चाहिँ त्यो भएको कारणले तपाईँको अलिकति मनमा अलिकति कामहरू बन्न दिँदैन, दुविधा बनाउँछ। तपाईँले गर्नुभएको कामहरू राम्रै छ, वैदेशिक यात्रा जानुहुन्छ भने शुभ छ।
हजुर, अनि बिहाको
हजुर, अहिले कति वर्ष हुनुभयो?
अहिले 22।
22। तपाईँको बिहा 26 वर्ष यता नगर्नुहोस्, 26 वर्ष यता गर्नु भने तपाईँको दुई बिहे सुनिश्चित छ, त्यो चाहिँ ख्याल गर्नुहोस्।
हजुर।
तपाईँको ग्रहले नै ल्याउँछ। तपाईँको गण के थाहा छ तपाईँलाई?
ग्रह मतलब
गण
गण
गर्नु चाहिँ थाहा छैन।
त्यो हरेक कुराले तपाईँलाई प्रभाव बनाउँछ होइन। तपाईँको गण पनि अलिकति त्यस्तै छ। तपाईँ कतिको रिसा टाइपको हुनुहुन्छ?
पैसा त खोइ खासै छैन।
छैन, त्यस्तो हुँदैन, तपाईँले सोध्नुहोस् होइन। अलिकति तपाईँको ग्रहले चाहिँ त्यस्तो ल्याउन सक्छ, तपाईँले विचार चाहिँ पुऱ्याउनुहोस्।
हजुर, अनि जागिरको चाहिँ कस्तो छ अहिले? ब्याचलर सकेको, जागिरको लागि खोज्दैछु।
जागिर ट्राई गर्नुहोस्, राम्रो हुन्छ नै।
ए,
मैले हुन्छ भने हुन्छ भनिदिन्छु, हुँदैन भने हुँदैन नै भनिदिन्छु, तर तपाईँको राम्रै छ, ट्राई गर्नुहोस् नै।
जागिरको लागि इन्टरभ्यूमा चाहिँ पाल्न सक्ने धेरै चान्स छ?
अलिकति इन्टरभ्यूमा चाहिँ तपाईँलाई फाल्न सकिन्छ भन्ने चाहिँ बढी छ। तपाईँले बोलीमा चाहिँ अलिक लडबडाउनुहुन्छ, मुटु कामे कामे डर डर लागे जस्तो हुन्छ, त्यतिखेर चाहिँ धेरै होसियार हुनुहोस्।
ए, हवस्।
हजुर हस् त।
पक्कै पनि आइसाजीको पनि जिज्ञासा मेटियो। अझै हामी अन्तिम एउटा कल लिन भ्याउँछौँ जस्तो मलाई लाग्दैछ। 42 19 680 हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा फोन गरेर आउन सक्नुहुनेछ। अन्तिम कलरको रूपमा हामी फोन लागेन भनेर चिन्ता लिँदै हुनुहुन्छ, अब मैले ट्राई गर्दा गर्दा ला मेरो चान्स आएन भन्दै हुनुहुन्छ भने चाहिँ अब त्यस्तो नसोचे पनि हुन्छ। काली ज्योतिष उपचार केन्द्र कोटेश्वरमा रहेको छ, प्रहरी बिटको 100 मिटर अगाडि, त्यहाँ जान सक्नुहुनेछ, जहाँ चाहिँ कालीको दैवी शक्ति भएको गुरुले चाहिँ तपाईँलाई हेरिदिनुहुनेछ। साथमा हुनुहुन्छ हरि शर्मा हाम्रो साथमा, उहाँ गुरुले नै हेरिदिनुहुनेछ। उहाँको टेलिफोन नम्बर 98 60 26 97 07। त्यसै गरी अर्को टेलिफोन नम्बर रहेको छ 98 13 80 60 64। हजुर, यही टेलिफोन नम्बरमा फोन गरेर जान सक्नुहुन्छ। अन्तिम मित्र कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर को बोल्नुभयो, कहाँदेखि?
म इन्द्र प्रसाद डल्लुबाट।
अह इन्द्र प्रसाद।
हजुर हजुर।
इन्द्रजी, के छ तपाईँको जिज्ञासा अनि तपाईँको जन्म, पहिले जन्म स्थान भन्नुहोस् अनि।
मेरो होइन, मेरो भतिजको छ होइन।
ए भतिजको जिज्ञासा। भतिजको नाम?
सम्राट प्रसाद शाह होइन।
सामराज।
हजुर, सम्राट SAMRAT।
ए अह सम्राट, ओके। कहिले जन्मिनु भयो?
2057 साल 3 महिना 11 गते बिहान 4 बजे,
अह 3 महिना 11 गते
2057 साल।
2057 साल।
हजुर,
सम्राट भन्नुभयो। कहाँ जन्मिनु भयो? काठमाडौँमै?
काठमाडौँमा होइन, सर्लाहीमा।
ए हे सर्लाहीको कुन ठाउँ?
सर्लाहीको गाउँ छ बेलुवा जब्दी भन्ने एउटा।
अह जब्दीतिर।
हजुर,
अह नवलपुर भन्दा कतातिर पर्छ भित्र?
नवलपुरभन्दा नि अलग भित्र छ, उता तलतिर।
ए ल ठिक छ, अब गुरुलाई सोध्नुहोस् जिज्ञासा के के छ।
ओके।
हजुर नमस्कार। हजुर हजुर के सोध्ने इच्छा छ हजुरको?
हजुर सर नमस्ते। उसको बारेमा अलिकति भनिदिनु पर्यो, त्यो रिसाउने, पढ्न नमान्ने होइन।
तपाईँको पढ्न मान्दैन, ग्रह त्यस्तै छ, बाबु राक्षसगणको हो होइन, सोचे जस्तो हुँदैन।
हजुर
तपाईँ ग्रह शान्ति गर्नैपर्छ बाबुको लागि।
हजुर
ग्रहले पनि त्यस्तो बनाउँछ, गणले पनि त्यस्तो बनाउँछ। बाबु रिसा टाइपको, घमण्डी, आफै एक कुरो आफ्नै स्वरमा लाग्ने त्यस्तो बनाउँछ।
हजुर हजुर।
ग्रह शान्ति गराउनुहोस् बाबुको, त्यो नगराइकन बाबुको त्यति राम्रो हुँदैन नै।
अनि यो ग्रह दशा अहिले के चलिरहेछ सर?
बाबुको ग्रह अब कस्तो भने अडियाको दशा भन्छ नि कि, त्यो चाहिँ बुझ्नुहोस्, त्यो ग्रह चल्छ। त्यसले गर्दा चाहिँ बाबुको हरेक कुरामा ऊ बनाउँछ। बाबुको ग्रह शान्ति गरिदिनुहोस्, त्यति गरिदिनु भने राम्रो छ।
ग्रह जान्नेको लागि हजुरसँग उता केही हामी सल्लाह गर्न सकिन्छ?
हजुर तपाईँ आउनै पर्ने हुन्छ, मेरो नम्बर लिनुहोस् होइन, तपाईँ कल गरेर आउन सक्नुहुन्छ मेरो कार्यालयमा।
हजुर, एकछिन नम्बर त्यहाँबाट लिन सकिन्छ?
पक्कै पनि सकिन्छ।
हजुर भन्नुहोस्।
एकचोटि भनिदिनुहोस्।
98 60
60
26 97 07।
26 97 07।
हजुर Okay.
हस्, thank you.
अब हामी अझै एकजना एउटा कल लिन्छौँ, हामीलाई त्यस्तै लागिरहेको छ।
हजुर।
हामी अन्तिम कल भनेका थियौँ, हामीलाई अझै एउटा कल लिन मन लाग्यो होइन। 42 19 680 फोन गर्न सक्नुहुनेछ। हामी अझै एउटा कल नलिकन चाहिँ बिदा माग्ने तर्खरमा छैनौँ। 42 19 680 कोही हुनुहुन्छ यतिखेर टेलिफोन लाइनमा? हेलो हजुर नमस्ते।
हेलो,
हजुर को बोल्नुभयो, कहाँदेखि?
म अस्मिता तिवारी,
अस्मिता तिवारी, कहाँबाट?
बानेश्वरबाट।
अह अस्मिताजी, ल फटाफट हामी कार्यक्रमतिर लागौँ होइन। जन्ममिति भन्नुहोस् त।
मेरो
हजुर
2053 पुस 6 गते।
पुस 6 गते। अह कहाँ जन्मिनु भयो?
म सुर्खेतमा।
सुर्खेत। तपाईँको जन्म नाम हो कि बोलाउने नाम हो अस्मिता?
यो बोलाउने नाम
जन्म नाम भन्नुहोस् त।
अनिता।
अनिता।
हजुर
अह ल ठिक छ, गुरुसँग जिज्ञासा राख्नुहोस्।
हजुर नमस्कार।
नमस्कार।
हजुर के सम्बन्धी सोध्ने इच्छा छ हजुरलाई?
मेरो पढाइको बारेमा भनिदिनु न।
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले म bachelor first year.
First year. पढाइ मध्यम छ, मध्यम तरिकाले अगाडि बढ्छ, सोचे जस्तो छैन। पहिला जति दिमागमा घुस्थ्यो पढाइ त्यति छैन। पढ्न मन लाग्छ तर पढ्न सक्नुहुन्न, पढाइ बिचमा बिग्रिने योग छ, ख्याल गर्नुहोस्। ग्रह चाहिँ यस्तै चल्दिन्छ, ग्रहकै कारणले तपाईँको पढाइ बिचमा बिग्रिने योग छ।
हजुर, अरू के सम्बन्धी सोध्ने इच्छा छ?
अनि कस्तो पढाइ कस्तो हुन्छ अरे बिचमा?
बिचमा अलिकति बिग्रिने योग छ, तपाईँ त्यो पढाइ बिग्रिन्छ साथीभाइ र सङ्गतको कारणले बिग्रिन्छ, त्यो चाहिँ ख्याल पुऱ्याउनुहोस् र साथीभाइ सङ्गत गर्दा चाहिँ धेरै कुरामा होसियार हुनुहोस्।
अनि हेल्थको?
हेल्थ सम्बन्धी तपाईँको स्वास्थ्य सम्बन्धी मध्यम रहन्छ। केही त्यस्तो समस्या छ तपाईँलाई?
हजुर,
त्यस्तो केही समस्या छ?
त्यस्तो केही छैन।
अहिले त्यस्तो समस्या आउँदैन। अहिले कति वर्ष हुनुभयो?
अहिले 19।
19। तपाईँलाई 23 वर्षमा चाहिँ अलिकति स्वास्थ्य सम्बन्धी चाहिँ समस्या आउँछ, अलिकति गाह्रो बनाउँछ 23 वर्षमा चाहिँ।
कतिमा?
23।
अनि बाहिर जाने?
तपाईँको वैदेशिक यात्रा शुभ छ, त्यति नराम्रो छैन। विदेश जाँदा हुन्छ, कमाइ राम्रै हुन्छ, तपाईँ पढ्न जाँदा नै हुन्छ। तपाईँको भविष्य वैदेशिक यात्रामा शुभ नै छ, शुभ हुन्छ नै।
अनि फ्यामिलीहरूको?
तपाईँको पारिवारिक सम्बन्ध मध्यम रहन्छ, मध्यम तरिकाले अगाडि बढ्छ, आफन्तहरूले सहयोग गर्नुहुन्छ, त्यस्तो नराम्रो छैन नै, राम्रै हुन्छ।
अनि दाइ भाइको नि?
दाजुभाइको सम्बन्ध मध्यम रहन्छ, मध्यम तरिकाले तपाईँले साथ सहयोग र माया पाउनुहुन्छ नै।
ए हस्।
हजुर हस्,
हस्त हुनुहुन्थ्यो अस्मिता तिवारी हाम्रो अन्तिम कलरको रूपमा। सम्पूर्ण फोन गर्ने मित्रलाई धन्यवाद। अनि तपाईँको जिज्ञासा अझै पनि बाँकी छन् भने तपाईँ कोटेश्वरमा आउनुहोस्। काली ज्योतिष उपचार केन्द्र प्रहरी बिटको 100 मिटर अगाडि रहेको छ, जहाँको टेलिफोन नम्बर 98 60 26 97 07, 98 60 26 97 07 मा फोन गरेर तपाईँ आउन सक्नुहुनेछ। अर्को टेलिफोन नम्बर रहेको छ 98 13 80 60 64। पक्कै पनि त्यहाँ आउनुभयो भने कालीको दैवी शक्ति भएको गुरु हरि शर्माले तपाईँको सम्पूर्ण जिज्ञासाहरू मेटाएर तपाईँलाई घर फर्काउनुहुनेछ। हो भने हो, होइन भने होइन, पक्कै पनि फ्याक्ट कुरा गर्नुहुनेछ। यही भन्दै यतिन्जेलसम्म हामी सँगै रहेर होइन धेरैको भविष्यवाणी गर्नुभयो गुरु हरि शर्माप्रति पनि हार्दिक आभार।
हजुर तपाईँलाई पनि धन्यवाद।
यही भन्दै प्रविधि कक्षबाट साथ दिने साथी रमेशलाई पनि विशेष धन्यवाद दिँदै म अनु अर्पण पनि बिदा हुन चाहन्छु। तपाईँको प्रत्येक पल शुभ बितोस्। हवस् त, शुभरात्रि।